आज हामी फिजिकल साइन्समा physical and chemical properties of म्याटरको periodic टेबलको periodicity of properties of elements हेर्छौँ। र पहिलाको क्लासमा हामीले हेरेको थियौँ कि एलिमेन्ट्सहरूलाई एटोमिक नम्बरको अनुसार पिरियोडिक टेबलमा राखिएको छ भनेर। With an increase in atomic number of elements यसरी राख्दाखेरि पिरियड र ग्रुपमा एलिमेन्ट्सहरूको केही मात्रामा फरक आइरहेको हुन्छ, उनीहरूमा केही मात्रामा भिन्नता आइरहेको हुन्छ यिनीहरूको प्रपर्टिजमा। र अब हेर्छौँ कि ग्रुप 1, 2 र 13देखिको 18सम्मको ग्रुपमा भएको एलिमेन्ट्सहरूको विषयमा। र हामीले यो कुरो एउटा याद राख्नुपर्ने के छ भन्दाखेरि कतिवटा एलिमेन्ट्सहरूको प्रपर्टिज पिरियोडिक प्रपर्टिज हुँदैन। इक्जाम्पलको लागि रेडियो एक्टिभिटी एउटा इक्जाम्पल, जुन चाहिँ पिरियोडिक प्रपर्टी यसले देखाउँदैन, यो न्युक्लियर फेनोमेनन हो। र यसमा आउटर मोस्ट अर्बिटमा भएको जुन चाहिँ इलेक्ट्रोन छ त्योसित केही यसको सम्बन्ध छैन। पिरियोडिसिटी अफ प्रपर्टिज अफ एलिमेन्ट्समा नम्बर 1मा आउँछ एटोमिक रेडियाई। एटोमिक रेडियाई र रेडियाई भन्दाखेरि अब हामी बुझ्छौँ यो कतिको ठुलो कतिको सानो भन्ने कुरो बुझ्छौँ। सेन्टर भयो, सेन्टर अफ न्युक्लियस। सेन्टरदेखिको जति जति टाढोमा जान्छ त्यति त्यति नै त्यो ठुलो भएर जान्छ। जति जति सेन्टरदेखिको टाढोमा जान्छ त्यति त्यति नै ठुलो भएर जान्छ। र हामीले देख्छौँ कि अब यहाँनिर हेऱ्यौँ भने, पिरियोडिक टेबलमा हेऱ्यौँ भने यो जुन चाहिँ पिरियोडिक टेबल छ, पिरियड 2मा लिथियम सबैभन्दा ठुलो भयो, त्यसपछि बेरियम, त्यसपछि बोरोन, सबभन्दा ठुलो लिथियम, त्यसभन्दा अलिकति सानो बेरियम, बेरियमभन्दा अलिक सानो बोरोन, बोरोनभन्दा अलिक सानो कार्बन, कार्बनभन्दा अलिक सानो नाइट्रोजन, नाइट्रोजनभन्दा अलिक सानो अक्सिजन, अक्सिजनभन्दा सानो फ्लोरिन, फ्लोरिनभन्दा सानो चाहिँ नियन हुन्छ। अब यो भयो पिरियड अनुसार। अब ग्रुप अनुसार हेऱ्यौँ भने जस्तो अब यो फर्स्ट ग्रुपमा हेरौँ, अब यो लिथियमदेखिको सुरु गरौँ। लिथियम जुन चाहिँ छ त्यो भन्दाखेरि ठुलो, जति जति ग्रुप बढ्दै जान्छ त्यति त्यति सेल पनि बढेर जान्छ। फर्स्ट पिरियडमा एउटा सेल, सेकेन्ड पिरियडमा दुईवटा सेल, थर्ड पिरियडमा तिनवटा सेल, यस्तो प्रकारले जति जति पिरियड बढ्दै जान्छ त्यति त्यतिवटा सेल बढ्दै जान्छ। जति जति सेल बढ्दै जान्छ त्यति त्यति त्यो ठुलो भएर जान्छ। लिथियम भन्दा ठुलो अब फेरि सोडियम भयो, सोडियम भन्दाखेरि अझै ठुलो भयो हाम्रो पोटासियम। यस्तो प्रकारले पोटासियम भन्दाखेरि ठुलो रुबियम भयो। यस्तो प्रकारले यसको साइज बढेर जान्छ। अब हामी आयोनाइजेसन इनर्जी हेर्छौँ। आयोनाइजेसन इनर्जी भनेको एउटा आइसोलेटेड एटमको मोस्ट लुजली बाउन्ड इलेक्ट्रोनलाई हटाउनको लागि जुन चाहिँ इनर्जी लाग्छ त्यसलाई नै आयोनाइजेसन इनर्जी भनेर भन्छ। अब यहाँ हेऱ्यौँ हामीले जुन चाहिँ एटोमिक रेडियाईमा हेरेको थियौँ, लिथियम एउटा पिरियडमा हेऱ्यौँ भने लिथियम सबैभन्दा ठुलो, त्यसपछि अलिक सानो बेरियम, जति जति लेफ्ट ह्यान्ड साइडदेखिको राइट ह्यान्ड साइडपट्टि बढ्दै जान्छ त्यति त्यति सानो भएर जान्छ। र यसले गर्दाखेरि यहाँनिर हाम्रो लिथियम सबैभन्दा ठुलो छ साइजमा र आयोनाइजेसन इनर्जी चाहिँ अब लिथियमको सबैभन्दा सानो हुन्छ। लिथियम भन्दा बेसी आयोनाइजेसन इनर्जी बेरियमको भयो, बेरियमभन्दा ज्यादा आयोनाइजेसन इनर्जीको बोरोन भयो, बोरोनभन्दा ज्यादा कार्बनको, त्यसपछि नाइट्रोजनको, त्यसपछि अक्सिजनको, त्यसपछि फ्लोरिनको, त्यसपछि नियनको।
र सबैभन्दा आयोनाइजेसन इनर्जी चाहिँ नियनलाई लाग्दो रहेछ। यसको मतलब सबैभन्दा सानो छ यो एउटै पिरियडमा, र यो एउटै पिरियडमा भनेको सेल चाहिँ त्यति नैवटा हुन्छ र इनर्जी जुन चाहिँ छ इनर्जी चाहिँ ज्यादा लाग्छ सेल एउटै भएको कारणले गर्दाखेरि। र सानो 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 जति सानो हुन्छ त्यति नै त्यो नजिक हुन्छ र प्रोटोन र इलेक्ट्रोन बिचमा डिस्टेन्स कम्ती भएकोले गर्दाखेरि। र यसरी नै हेऱ्यौँ भने अब फेरि यहाँनिर अघि साइजको हिसाबले हेर्दाखेरि लिथियम ग्रुपमा हेऱ्यौँ भने चाहिँ सबैभन्दा सानो थियो। अब यहाँनिर हेऱ्यौँ भने सबैभन्दा सानोलाई चाहिँ ज्यादा आयोनाइजेसन इनर्जी लाग्छ। ग्रुपको अनुसार हेऱ्यौँ भने चाहिँ लिथियमलाई सबभन्दा ज्यादा, त्यसपछि अलिक कम्ती सोडियमलाई आयोनाइजेसन इनर्जी, त्यसपछि पोटासियम, रुबियम, यस्तो प्रकारले सिएस र आयोनाइजेसन इनर्जी यो भयो। र ठुलोलाई जति ठुलो हुन्छ त्यति नै त्यो न्युक्लियसदेखिको टाढो हुन्छ र जति टाढो हुन्छ त्यति नै ज्यादा फोर्स अफ एट्र्याक्सन चाहिँ कम्ती हुन्छ। फोर्स अफ एट्र्याक्सन कम्ती भएपछि त्यो इनर्जी कम्ती इनर्जी मात्रै लाग्छ यसलाई इलेक्ट्रोनलाई निकाल्नको लागि। अब हामी इलेक्ट्रोनेगेटिभिटी हेर्छौँ। इलेक्ट्रोनेगेटिभिटी भनेको चाहिँ the tendency of an atom to attract electron towards itself. र हाम्रो यहाँ न्युक्लियस भयो, न्युक्लियसभित्र प्रोटोन छ र इलेक्ट्रोन चाहिँ अर्बिटमा बसेको छ, इलेक्ट्रोन अर्बिटमा बसेको छ र प्रोटोन भनेको पोजिटिभ चार्ज, इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज। प्रोटोनले इलेक्ट्रोनलाई आफूपट्टि तानिरहेको छ र जति जति नजिक हुन्छ त्यति त्यति जोडले तान्छ र यो अझै जति जति टाढो हुन्छ त्यति त्यति कम्ती फोर्सले तान्छ। जब टाढो हुँदै जान्छ इलेक्ट्रोन त्यति त्यति कम्ती फोर्सले तान्दै जान्छ र एकदम नजिककोलाई चाहिँ ज्यादा फोर्सले तान्छ र टाढोकोलाई चाहिँ कम्ती फोर्सले तान्छ। र यहाँनिर हेऱ्यौँ भने अब एटोमिक रेडियाईमा सबैभन्दा ठुलो साइज छ पिरियडमा हेर्दाखेरि लिथियम, त्यसपछि अलिक सानो छ बेरियम, र जति जति लेफ्ट ह्यान्ड साइडदेखिको राइट ह्यान्ड साइडपट्टि आउँछौँ त्यति त्यति त्यो सानो हुँदै गएको छ। र यसले गर्दाखेरि लिथियम सबैभन्दा ठुलो छ। यसले गर्दाखेरि लिथियममा चाहिँ लिथियमको इलेक्ट्रोनेगेटिभिटी चाहिँ सबैभन्दा कम्ती छ। यो पिरियडमा हेर्दाखेरि चाहिँ, यो पिरियडमा हेऱ्यौँ भने लिथियम सबैभन्दा ठुलो भएकोले गर्दाखेरि चाहिँ प्रोटोनदेखिको इलेक्ट्रोन एकदम टाढो भएकोले गर्दाखेरि चाहिँ लिथियमको इलेक्ट्रोनेगेटिभिटी चाहिँ कम्ती छ बेरियमको भन्दा। बेरियमको फेरि बोरनको भन्दा कम्ती छ इलेक्ट्रोनेगेटिभिटी। र जति जति लेफ्ट ह्यान्ड साइडदेखिको राइट ह्यान्ड साइडपट्टि हामी जान्छौँ पिरियडमा त्यति त्यति इलेक्ट्रोनेगेटिभिटी बढ्दै जान्छ। लिथियमभन्दा ज्यादा इलेक्ट्रोनेगेटिभिटी, त्योभन्दा अझै ज्यादा बोरनमा, त्योभन्दा अझै ज्यादा कार्बनमा, त्योभन्दा अझै ज्यादा नाइट्रोजनमा र नाइट्रोजनभन्दा अझै ज्यादा अक्सिजनमा, अक्सिजनभन्दा अझै ज्यादा फ्लोरिनमा। त्यसो हुँदै हुँदै इलेक्ट्रोनेगेटिभिटी चाहिँ सबैभन्दा ज्यादा चाहिँ फ्लोरिन। अब ग्रुपमा हेऱ्यौँ भने यहाँनिर हामीले देख्दैछौँ एटोमिक रेडियाई सबैभन्दा सानो लिथियम रहेछ र सेकेन्ड पिरियडमा परेकोले गर्दाखेरि चाहिँ लिथियम सबैभन्दा सानो छ, सोडियमभन्दा लिथियम सानो छ, पोटासियमभन्दा सोडियम अलिक सानो छ। यस्तो प्रकारले सबैभन्दा सानो, जति जति हामी उँधो बढ्दै जान्छौँ, उँधो जान्छौँ त्यति त्यति सेल बढेर जान्छ। पिरियड बढ्दै जानु भनेको सेल बढ्दै। र लिथियम टूमा पऱ्यो भने सोडियम थ्रीमा, थ्री पिरियड थ्रीमा पऱ्यो। एउटै ग्रुपको second period, third period, fourth period हुँदै हुँदै गएको छ। र पिरियड बढ्दै जानु भनेको सेल बढ्दै जानु हो, सेल बढ्दै जानु भनेको ठुलो हुँदै जानु हो। र लिथियमभन्दा सोडियम ठुलो छ, सोडियमभन्दा पोट्यासियम ठुलो हुन्छ। यस्तो प्रकारले अब हेऱ्यौँ भने लिथियम सबैभन्दा सानो छ, यसले गर्दाखेरि इलेक्ट्रोनेगेटिभिटी यसको सबभन्दा ज्यादा छ। यहाँ हेऱ्यौँ भने ग्रुपमा चाहिँ, ग्रुपको कुरा गऱ्यौँ भने चाहिँ यो ग्रुपमा चाहिँ लिथियमको सोडियमको भन्दा ज्यादा छ इलेक्ट्रोनेगेटिभिटी, पोटासियमको यस्तो प्रकारको भयो। अब हामी हेर्छौँ नम्बर 4मा अक्सिडाइजिङ रिड्युसिङ प्रोपर्टिज। अक्सिडाइजिङ भनेको इलेक्ट्रोन थपिएर जानु, इलेक्ट्रोन एड भएर जानु, त्यसलाई अक्सिडाइजिङ भन्छ र इलेक्ट्रोन हटेर जानु त्यसलाई चाहिँ रिड्युसिङ प्रोपर्टी भनेर भन्छ। र यदि हामीले इलेक्ट्रोनेगेटिभिटी हाम्रो बुझ्यौँ भने त्यही प्रकारको अक्सिडाइजिङ प्रोपर्टी पनि हुन्छ। लिथियमको सबैभन्दा कम्ती पिरियडमा हेऱ्यौँ भने बेरियमको त्योभन्दा अलिकति ज्यादा। जति जति हामी लेफ्ट ह्यान्ड साइडदेखिको राइट ह्यान्ड साइडपट्टि बढ्दै जान्छौँ त्यति त्यति अब इलेक्ट्रोनेगेटिभिटी पनि बढेर जान्छ। रिड्युसिङ प्रपर्टी हेऱ्यौँ भने चाहिँ रिड्युसिङ प्रपर्टी त्यसकै उल्टा हुन्छ। लेफ्ट ह्यान्ड साइडदेखिको राइट ह्यान्ड साइडपट्टि जति जति जान्छौँ हामी त्यति त्यति नै रिड्युसिङ प्रपर्टी पनि कम्ती भएर जान्छ। लाइक, सेयर, सब्सक्राइब, घन्टी बजाइदिनु होला।